हामीसँग दुईजना हस्तीहरू हुनुहुन्छ, आदरणीय टङ्कमणि घिमिरे, त्यस्तै हाम्रो व्यक्तित्व, हाम्रो सङ्गीतकार, रचनाकार, गीतकार, उहाँको परिचय एकदम भारी छ, हाम्रो ईश्वर ढकाल। समग्रमा आज चाहिँ हामी यो मेगा पिकनिक जो आगामी दिनमा भइरहेको छ, हुन गइरहेको छ जुन 21 शनिबारको दिन, त्यसको बारेमा थोरै म केही प्रश्नहरू सोध्दैछु। कसरी भइरहेको छ, कहाँ भइरहेको छ, किन आयोजना गर्नु खोज्नुभएको र अहिलेसम्म के के उपलब्धि भयो, कति तयारी भयो, समग्रमा म हाम्रो टङ्कमणिजीलाई। टङ्कमणिजी नमस्कार।
नमस्कार।
यो पिकनिक जो मेगा पिकनिक भनिएको छ, खास यो मेगा पिकनिकको नाम कसरी राख्नुभयो?
मेगा पिकनिकको जन्मदाता यता हुनुहुन्छ। अब यो हजुरले
हाम्रो ईश्वरजी,
जन्मदाता भन्दा नि हामी सबै यसको जन्मदाता हो। एउटा मेगा भन्नाले सम्पूर्ण नेपालीलाई बाँध्ने एउटा ठुलो भव्य सभ्य प्रोग्राम भनेर चाहिँ चिनाउने कोसिस हो।
यसमा तपाईँको कोही व्यक्ति पनि नछुटो, सम्पूर्ण व्यक्तिहरू आउन्, सबै हामी नेपाली एक ठाउँमा जम्मा भएर रमाइलो, साथै केही खानेकुरा, आफ्ना केही कुराहरू चाहिँ सेयर गर्नको लागि एउटा के भनौँ, एउटा
वातावरण
वातावरण सिर्जना गरिएको होइन। अहिलेसम्म धेरै भयो चहल पहल यो अमेरिकाको लगभग टेक्सास राज्यमा, मलाई लाग्छ अरू राज्यमा पनि यो बारेमा चाहिँ धेरै कुराहरू गइरहेको जस्तो लागिरहेछ मेरो बुझाइमा। के कस्तो भइरहेछ दाइ?
हामीले चाहिँ पिकनिक चाहिँ गरौँ भन्ने कुरा अब तपाईँ हामी सबैबाट सरसल्लाह भयो। त्यसपछि एउटा प्रारम्भिक रूपमा सुरुवात गऱ्यौँ र त्यसलाई चाहिँ अझ हामी सीमित रेखामा उमा मात्र नराखौँ, दायरामा यसलाई चाहिँ व्यापक बनाऊँ र विस्तृत बनाऊँ र भव्य बनाऊँ। एउटा एक अर्काबिच एउटा सद्भाव र मित्रताको अभिवृद्धि गर्नको लागि एउटा त्यो वातावरण पनि बनोस् भन्ने हाम्रो त्यो भावनाहरू, विचारहरू र सुझावहरू आए। त्यसैको रूपमा हामी अगाडि बढ्यौँ र त्यही सन्दर्भमा हामी विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गर्ने अभियान चलिरहेको छ। आज पनि हामी त्यही सिलसिलामा यता उपस्थित भएका छौँ र पिकनिक लगभग तयारी अन्तिम चरणमा पुगिसकेको छ। हाम्रो चाहिँ पहिलो बिहानको ब्रेकफास्ट हुन्छ, त्यसपछि ती सबै प्रक्रियाहरू अगाडि बढेका छन्। लन्च, डिनरहरू सबैको व्यवस्था र सङ्गीतहरू हुन्छ र विशिष्ट व्यक्तित्वहरू पनि त्यहाँ पाल्नुहुनेछ, जुन एकदम भव्य हुनेछ। त्यसको यिनै हुन् प्रारम्भिक चरणहरू।
म ईश्वरजीलाई सोध्न चाहेँ, यो कार्यक्रम यो आयोजना गर्न अनि यो सबभन्दा पहिला त यो सोच्नलाई एकदम यो म्यानेज गर्न धेरै गाह्रो छ, अप्ठ्यारो छ एउटा यो अमेरिकन यो बिजी लाइफमा होइन। कसो भइरहेछ, कति भनौँ न विभिन्न किसिमका कामहरू गर्दै गर्दा, फन्ड कलेक्सन गर्दै गर्दा उतार चढावहरू आइरहन्छ, कसैले चाहिँ बिचमा भड्काउन खोजिरहेको हुन्छ एउटाहरूलाई, कस्तो के छ समस्याहरू केही भइरहेछ कि छैन, कस्तो भइरहेछ?
यो चाहिँ अलिकति पिकनिक सबैलाई बाँध्ने खालको भएको, यसमा भड्काउने खालको कुनै पनि धारणाहरू आएको छैन। सबैले मिलौँ, यसलाई सफल पारौँ, बरु सकिन्छ भने यसको फन्ड रेजिङमा अझ हामी बढी चाहिँ लगानी गर्न तपाईँहरूलाई चाहिँ तयार छौँ, तर तपाईँहरूले यो गर्नुहोस् भनेर चाहिँ समाजसेवीदेखि लिएर विभिन्न चाहिँ व्यवसायमा चाहिँ संलग्न व्यक्तित्वहरू सम्पूर्णले चाहिँ सहयोग गर्न एकदम आतुर, एकदम एक्साइटेड गरिसक्नु पनि भएको छ। तसर्थ यो पिकनिक एकदमै सफल हुनेवाला छ। यसको चाहिँ सबैलाई बाँध्ने किसिमको एउटा यसको चाहिँ अभिप्राय भएकोले खासै यसमा विरोध चाहिँ मैले अहिलेसम्म सुनेको छैन।
अनि मैले कुरा यसको सुखद पक्ष चाहिँ यसमा समाजमा भएका सबै व्यक्तित्वहरू हुनुहुन्छ।
अब हजुर
यसमा सबैहरूको एउटा अभिरुचि, उत्साह छ। अनि अब उहाँले यो पिकनिक हाम्रो यो अन्तिम मात्र होइन, हाम्रो यो प्रारम्भिक मात्रै हो। यो अब यो मेगा पिकनिक हामीले प्रत्येक वर्ष यसलाई अझै मर्यादित ढङ्गले यसमा मेगा विभिन्न साङ्गीतिक हुन्छन् अनि मेगा अब सृजनशीलताहरू र कसरी अब अझै समाजलाई कसरी बहुआयामिक बनाउन सकिन्छ, यी विषयहरूलाई पनि समेटेर लैजानको लागि एउटा दीर्घकालीन एउटा योजनाका साथ हामी अगाडि आइरहेका छौँ। यसमा विशिष्ट व्यक्तित्वहरू, विभिन्न प्रोफेसरहरूदेखि हरेकहरूलाई पनि हामीले सल्लाहहरू लिइरहेका छौँ र त्यसलाई एउटा कङ्क्रिट रूपमा अगाडि बढाउने, अझै अगाडि बढाउनेछौँ। र यसमा हजुर प्रताप सरले जुन एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, यसको हजुर पनि हो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यसबारेमा हजुरले पनि केही कुरा जानकारी दिनुहोस्।
म अहिले म तपाईँलाई अझ एउटा दुईजनालाई एउटा सानो क्वेसन सोध्छु फेरि होइन, जिज्ञासा मेरो क्वेसन होइन, म लगायत अरूको पनि जिज्ञासा हुनसक्छ, एउटा म प्रतिनिधि पात्र मात्रै हो। अहिलेसम्म तपाईँको अमेरिका मात्र कुरा गरेर आएन, जुनसुकै देशमा भए जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटा आफआफ्नो सङ्गठन, आफआफ्नो समूह क्रिएट गर्ने र आफ्नो भनौँ न त्यो समूह मार्फत पार्टी गर्ने अथवा पिकनिक गर्ने कार्यक्रम थियो। तर यो मेगा पिकनिक भन्ने कुरा छ नि, बिचमा कुरा आएको छ, यो कुनै एउटा कम्युनिटी विशेष हो कि अरू केही हो कि यसको छुट्टै उद्देश्य छ कि भन्ने कुरा पनि मैले सुन्नमा पाएको छु। खास थोरै अलिकति जानकारी गराइदिनुहोस् त।
यसमा अझ रोचक पक्ष के छ भने यसमा हामी नेपाली मात्र होइन क्या, नेपाली भाषी भनेका छौँ हामी।
हजुर।
यसमा कसो नेपाली यो क्षेत्र ऊ क्षेत्र होइन, नेपाली भाषी। यसमा चाहिँ नेपालका हुनुहुन्छ, भुटानका हुनुहुन्छ, श्रीलङ्काका, बङ्गलादेश, फिलिपिन्समा विभिन्न ठाउँमा बसेका नेपाली भाषा, दार्जिलिङमा बसेको साथीहरू पनि हुनुहुन्छ। सबैले हामीले एउटा गोलबन्द गरेका छौँ नेपाली मनहरूलाई, नेपाली जुन भाषा छ त्यो भाषाको एउटा संरक्षण सम्वर्धन गर्ने उद्देश्यसहित एक सबभन्दा महत्त्वपूर्ण एकले अर्कालाई सद्भाव र सहयोग गर्ने, प्रेम बाँड्ने र प्रेमको फुल हामी मुस्कुराएर सबैमा वितरण गर्न चाहन्छौँ। यसमा कुनै त्यस्तो कुनै पार्टी, जात, जाति, रङ्ग भेद त्यो पटक्कै छैन। यदि तपाईँले त्यो चाहनुहुन्न र सबै बृहत चौतारी चाहनुहुन्छ भने यसमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। यो कुनै सङ्कीर्णताभन्दा अलिक बृहत छ, यो एकदम व्यापक छ। थप प्रकाश हाम्रो ईश्वर सरले पार्नुहुन्छ।
ल हाम्रो ईश्वरजी केही छ यसमा?
अब यसको अर्गनाइजर को होइन, यो तपाईँको प्रश्न क्वेसनमा भित्र लुकेको यो प्रश्न हो। अर्गनाइजर चाहिँ हामी सबै नै हो। एउटा केही न केही माध्यम त चाहियो, फन्ड कलेक्सन लिएर थोरै जिम्मा लिने, त्यो जिम्मा लियो भन्दैमा यही नै हो यसको अर्गनाइजिङ, यसको केही उद्देश्य या त फाइदा बेनिफिट लिने होइन। यहाँ हामीले सबै आफै, हामी सबै जो जो सहभागी हुनुहुन्छ सबैको बेनिफिट हुन्छ, कसैलाई लस हुने भन्ने हुँदैन। सबैले आफ्नो आफ्नो सिर्जना देखाउन सक्नुहुन्छ अनि त्यहाँ मनोरञ्जन लिन सक्नुहुन्छ, त्यही नै हो।
अन्तिममा अब अझै पनि टाइम छ होइन, अब हामीले टेन्टेटिभ टाइम चाहिँ अरू कुनै समस्या यदि बाधा अडचन नआएसम्म डेट चाहिँ हाम्रो जुन 21 शनिबारको दिन छ, अझै पनि चाहिँ टाइम छ। यो भिडियो हेरिरहनुभएका साथीहरू त्यो मेगा पिकनिकमा आबद्ध हुन अथवा त्यसमा सामेल हुन चाहने व्यक्तिले कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने, थोरै जानकारी गराउँछु।
यो चाहिँ एउटा फेसबुकभित्र ग्रुप बनेको छ मेगा पिकनिक भनेर। त्यसमा चाहिँ हामी टङ्कमणि घिमिरे दाई र म ईश्वर ढकाल हामी त्यसको एडमिनमा छौँ भने अरू सबैजना मेम्बर हुनुहुन्छ। र सम्पर्कको लागि हामीलाई हाम्रो प्रताप खनाल दाई, हाम्रो टङ्कमणि घिमिरे दाई, स्वयं मलाई ईश्वर ढकाललाई फेसबुकमा हाम्रो प्रोफाइल छ होइन, हामीलाई चिन्न सक्नुहुन्छ। यहीँ DFWमा बस्नेहरूले हामीलाई सम्पर्क गरेर चाहिँ ग्रुपमा जोडिन पनि सक्नुहुन्छ। कति साथीहरू जोडिसक्नु भएको छ, त्यहाँबाट लिङ्कहरू सेयर गरेर हामी आफैले इन्भाइट पठाएर त्यसरी सम्पर्क गर्न सक्नुहुनेछ। उहाँले भिडियो हाल्दा पनि हाम्रो चाहिँ लिङ्कहरू हालिदिनुहुन्छ, त्यहाँ चाहिँ क्लिक गरेर तपाईँ त्यसभित्र छिर्न सक्नुहुन्छ।
यसमा पिकनिकमा समावेश हुने व्यक्तिहरू होल फ्यामिली हुन्छ कि कस्तो हुन्छ?
अब यस पिकनिकमा समावेश हुनलाई उमेरले पनि छेक्दैन, अघि भने जस्तै कलर, रङ्गभेद, ठाउँ, नेपाली भाषा बोल्नु पर्यो, जोसुकै जुनसुकै उमेरको व्यक्तिलाई welcome छ।
ओके, अहिलेसम्म यो भिडियो हेरिदिनु भयो, पक्कै पनि तपाईँले हामीले यो भिडियो बनाउनुको उद्देश्य भनेको तपाईँहरू पनि नछुट्नुहोस्, यो मेगा पिकनिकमा सामेल हुनुहोस् र यसको मजा र आफ्नो नेपाली भएको हिसाबले सबै आफ्नो नेपालीहरू एकबद्धता भएर यसलाई चाहिँ कसरी रमाइलो हुन्छ, रमाइलो गर्ने, उल्लास गर्ने र आफ्नो सहभागिता जनाउने कुरा राख्दै यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। यो भिडियो हामी रेकर्ड गरेका छौँ हाम्रो पुण्य पाण्डेजी हुनुहुन्छ हाम्रो उहाँको निवासमा हामीले यो भिडियो रेकर्ड गरेका छौँ। उहाँ चाहिँ एउटा
सानो सर्कलमा।
डेलास एरियामा, पर्तोड एरियामा रियल्टर रूपमा काम गर्नुभएको छ। तपाईँलाई यदि घर चाहिन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। कृपया भिडियो लाइक मन परे लाइक सेयर गर्नुहोस्। धन्यवाद।